कमरेड प्रज्वलासँग अचम्मको संयोग छ मेरो भेटको। 2060 भदौको पहिलो साता राजधानी दैनिकका मित्र नवीनले रात्रिकालीन डान्स बारको अवस्थाबारे इन्द्रेणीलाई फिचर बनाउने भए। रिपोर्टिङमा जान साथी रोजे मलाई। बेलुकी काम सकेर हामी पुतली सडक आयौँ। पुतली सडक चोकबाट 100 मिटर अगाडि hot girl shower dance bar live हामी छिर्यौँ। भर्खर 7:30 बज्दै थियो। ठुला तिघ्रा भएकी पोटिली तर ठुलो छातीवाली ती युवती मिनी स्कर्ट र टी-सर्टमा प्रस्तुत भइन् मञ्चमा। नमस्ते टक्राउँदै भन्न थालिन्, नमस्ते काठमाडौँ, यहाँहरू सबैलाई स्वागत छ आजको साँझमा। अबबाट 3.5 घन्टा हामी रङ्गीन साँझ बनाउने कोसिस गर्नेछौँ। सुरु गरौँ हट एन्ड सेक्सी डान्सबाट आजको साँझ। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घन्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। आज पनि रविको साथमा म भूपेन्द्र छु। कार्यक्रमको सुरुवातमा मैले नमस्ते काठमाडौँ शीर्षकको कथा सङ्ग्रहको मुख्य कथाका केही अंशहरू यहाँहरूमा आज राखेँ। यो कथाकृति लेखक डब्बु छेत्रीको कृति हो। नमस्ते काठमाडौँ 240 पृष्ठको कृति हो र यसको मूल्य, पाठक मूल्य 350 रुपियाँ राखिएको छ। शिखा बुक्सले बजारमा ल्याएको हो नमस्ते काठमाडौँलाई। अढाई दशकदेखि नेपाली पत्रकारितामा सक्रिय डब्बु छेत्रीले हाम्रो समाजका विभिन्न पाटाका मसिना केस्रा केलाउँदै यौन विद्रोहको मनोदशालाई आधार बनाएर लेखिएका 18वटा कथाहरूको सङ्ग्रह हो नमस्ते काठमाडौँ। 5 खण्डमा विभाजन गरिएका कथाहरूमा विभिन्न वर्गका यौनका कथाहरू समाहित छन्। सरल भाषामा लेखिएका कथा पठनीय छन्। राहदानी डब्बु छेत्रीद्वारा निर्देशित सिनेमा समेत हो। आज हामी नमस्ते काठमाडौँ र पछिल्लो छिमलको नेपाली कथा लेखन र समकालीन नेपाली साहित्यका बारेमा छोटो मिठो कुराकानी गर्ने कोसिसमा छौँ। यो बिहानमा मसँग डब्बुजी स्टुडियोमा हुनुहुन्छ। डब्बुजी, यहाँलाई स्वागत छ।
नमस्कार भूपेनजी, सम्पूर्ण कान्तिपुर एफएम सुन्नुभएका साथीहरूलाई मेरो नमस्कार छ।
तपाईँका कथा एज अ पाठकको हिसाबले मैले सरसर्ती पढेँ। लगभग तपाईँका सबै कथा भन्नुपर्छ, 5 खण्डमा विभाजन भएका। शीर्षक पनि बडो गजब तरिकाले दिनुभएको छ। उच्चवर्गीय यौन विलासिता, मध्यमवर्गीय यौन विद्रोह, निम्नवर्गीय यौन व्यवस्था, प्रविधिजन्य यौन विद्रुपता, यौनजन्य मनोसुसुप्तता तपाईँका शीर्षक हुन्। यी शीर्षक, उपशीर्षक, यी शीर्षक र अरू कथाका शीर्षकहरू आउँछन् यी मुख्य शीर्षकभित्र। म तपाईँको पहिलो कथाभित्र लगभग लगभग पस्छु। पहिलो कथा तपाईँको ह्याप्पी न्यु इयर भन्ने कथा छ।
हजुर।
यो कथामा तपाईँले म पात्र एउटा अभिषेक र जिया अनि त्यसपछि उसकी छोरीसँगको होइन शारीरिक र प्रेम आकर्षणको एउटा कथालाई प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर हजुर।
यो त्यति धेरै सम्भव जस्तो देखिने कथा हो वा यो तपाईँको रिसर्च हो वा तपाईँले काल्पनिक रूपले प्रस्तुत गर्नुभएको कथा हो यो?
कथा अवश्य पनि फिक्सन नै हुन्छ, काल्पनिक हुन्छ, तर अलिकति नजिक चाहिँ किन छ भनेदेखि मेरो एउटा रिसर्चको क्रममा म करिब 3-4 महिनासम्म लगातार नाइट क्लबहरू गएँ। नाइट क्लब जाने क्रममा चाहिँ यस्ता पात्रहरू भेटिए कि तिनीहरूलाई पछ्याउने क्रममा चाहिँ एउटा पात्रको चाहिँ आमा र छोरी दुवैजनासँग चाहिँ प्रेम सम्बन्ध भएको, रिलेसनसिपसम्म भएको मैले जानकारी पाएपछि अनि त्यसलाई आधारित बनाएर कथा लेखिएको हो। र अहिलेको यो समाजमा चाहिँ यो जुन रात्रिकालीन जीवन शैली छ, जो उच्च वर्ग आफूलाई भन्छन् र जो राति रमाउँछन्, उनीहरूमा चाहिँ कतिपयहरूमा चाहिँ यस्तो पनि रहेछ, तर त्यो उनीहरूलाई थाहा नभएर सम्बन्ध भएको चाहिँ मैले पाएँ पछि बुझ्दाखेरि, र त्यसलाई एउटा बेस बनाएर कथा लेखिएको।
जस्तो कथा सर पढ्दाखेरि सुरुवातमै अलिकति असहज लाग्छ।
हजुर।
एक्लै रेस्टुरेन्टमा बसेर तपाईँले दरबार मार्गको एउटा चित्र दिनुभएको छ। कफी खाइरहेको केटाको छेउमै आएर होइन कुनै एउटा धनाढ्य वर्गको स्त्रीले चाहिँ गफ गर्ने, के खान्छौ भनेर सोध्ने, त्यति धेरै सहज, त्यति धेरै खुलिसकेको छ नेपाली समाज। उपल्लो वर्गले त तल्लो वर्गकालाई हेर्ने दृष्टिकोण त अझ अलिकति फरक छ नि, होइन?
होइन, त्यो दुइटै वर्ग उपल्लो वर्ग हो र एउटा यस्ता पनि समाजमा यस्ता पनि पात्रहरू छन् अथवा व्यक्तिहरू छन्, उनीहरू चाहिँ यी चिजहरू सहज लाग्छ। तपाईँ यदि नाइट क्लब रेगुलर जानुहुन्छ र नाइट क्लबका आसपासका क्लबहरूमा तपाईँ अथवा क्याफेमा बस्नुहुन्छ भने तपाईँ यो दृश्य आजकल देख्नुहुन्छ। त्यो समाजमा यो चिज चाहिँ आजकल कमन भइसकेको छ। त्यो नाइट क्लब जानेहरू चाहिँ एकअर्कासँग परिचय गर्ने, साथी बनाउने, जाने, नाच्ने, घुम्ने, यो चाहिँ एकदमै धेरै भइसकेको छ। अनि त्यो धेरैलाई चाहिँ नयाँ चिज लाग्छ, तर त्यो चाहिँ आजकल लगभग रियली जस्तै जस्तै छ। त्यो
भनेपछि त्यो त्यति असहज चाहिँ होइन।
असहज छैन।
तपाईँले जुन यसको ह्याप्पी न्यु इयर कथाको जुन निर्माण गर्नुभएको छ होइन, आमासँगको शारीरिक सम्बन्ध एउटा पात्रको अनि छोरीसँग बिहे, त्यो पनि आमासँगको शारीरिक सम्बन्ध छोरीसँग कन्फेसन भइसकेपछि छोरीसँग बिहे गरेको, अनि आमाको फेरि उसको एक्लिएको बाउसँग आमाको र बाउको मेल भएको देखाउनु भएको छ।
हजुर। सम्बन्ध। हजुर।
यो कथाको सामाजिक मनोविज्ञान के हो? यो समाजसँग सम्बन्धित कुरा के भन्छ यो कथाले?
हुन नेपाली समाज अहिले आधुनिकताको नाममा यतिसम्म अगाडि गइसकेको छ कि जसलाई हामीले एक किसिमको विकृतिको रूपमा लिइरहेछौँ र विकृति देखिएको छ समाजमा एकदमै, तर त्यो विकृतिले पनि कता कता केही चिजहरू राम्रा चाहिँ गरेका छन् है। र त्यसले चाहिँ तपाईँको एउटा त्यो एक किसिमको यौन विद्रोह हो। एउटा आमाको अवस्थाको महिलाले एउटा छोराको उमेरसँग सम्बन्ध राख्नु एक किसिमको यौन विद्रोह हो। उसको पारिवारिक विद्रोहमा थियो, पारिवारिक भड्किएर एउटा किसिमको उसलाई चाहिँ एउटा क्लबको लत लागिसकेको थियो। हरेक समय क्लब जाने, राति चाहिँ उसका चाहिँ के अरे आफ्ना साथीहरू पार्टनरहरू फेर्ने, त्यो किसिमको चाहिँ देखिन्छ त्यो कथामा। र त्यो अनुसार पछि उसले चाहिँ आफूलाई सुधार्छ, सुधार्ने क्रममा त्यो किसिमको चाहिँ त्यो राम्रो उसको चाहिँ एउटा बिग्रिएर पनि ऊ सुध्रिएको त्यो हो। के चिजहरू त्यस्ता देखिएका छन्। र मान्छेको एउटा के हुन्छ भने एउटा उमेर हुन्छ, जब ऊ उमेर ढल्किँदै जान्छ उसलाई चाहिँ शारीरिक सम्बन्धभन्दा पनि उसलाई चाहिँ पछि चाहिँ साथको आवश्यकता पर्छ र त्यो चाहिँ एक किसिमको साथको आवश्यकता पछि त्यहाँ देखिएको र त्यो एउटा बिग्रिँदा बिग्रिँदा पनि केही चिज सचिएको त्यो चाहिँ त्यो किसिमको सम्बन्ध देखाइएको त्यसमा चाहिँ।
खोक्रो सान कस्तो कथा हो?
खोक्रो सान चाहिँ अलिकति हाई क्लासका जो उच्च वर्ग आफूलाई भन्छन् उनीहरू चाहिँ मूलत छोरा जुन चाहिँ एउटा वंश परम्परा छ, छोरा नै हुनुपर्छ भन्ने, छोराको लागि जे पनि गर्न पछि पर्दैनन् भन्ने किसिमको चाहिँ कथा हो त्यसमा चाहिँ होइन। त्यसमा चाहिँ एउटा राणा परिवारको जो छ त्यसले चाहिँ छोराको लागि कतिसम्म हदसम्म गिर्यो भन्ने कुरा त्यसमा देखाउन खोजिएको, त्यो चाहिँ छोराको मनोविज्ञानबाट हो त्यो।
तपाईँको दोस्रो खण्डमा आउँछु म।
हजुर
त केही कथाहरूको मात्रै चर्चा परिचर्चा गर्छु, पाठकको एउटा अधिकार पनि हुन्छ पहिलो समीक्षक आफै बन्ने। मध्यमवर्गीय यौन विद्रोह खण्डमा आएँ म, यसमा केही कथाहरू छन्।
हजुर
जस्तो यो खण्डको पहिलो
हजुर
कथामा तपाईँले नेपथ्य भन्ने कथा छ। यो पहिलो कथामा सम्राट र सम्झना दुई पात्र, नाट्यकर्ममा लागेका यी युवा युवतीको प्रेम, त्यो प्रेम कहाँसम्म आइपुग्छ भने अघिको कथामा चाहिँ उच्च वर्गकोमा ठुलो ठुलो होटेलहरूको परिदृश्य यौनको रासलीलाको लागि पनि थियो, अब यिनीहरूको कोठामा आइपुग्छ होइन।
हजुर हजुर
र फेरि यहाँ पनि नाटकीय रूपले नै सम्राटले सिनेमा बनाउँदाखेरि अर्की केटी पुष्पालाई हिरोइन बनाउँछ होइन, शारीरिक शोषणका निम्ति।
हजुर।
यो यथार्थ हो या समाजको, यो पनि तपाईँको अर्को संरचना हो, के हो?
धेरै हदसम्म नजिक छ। म आफै पनि सिनेमासँग जोडिएको छु, नाटकसँग जोडिएको छु, लामो समयसम्म काम गरेँ। र के हुन्छ भन्दाखेरि नाटक सिनेमामा काम गर्दा अथवा कुनै पनि पेसामा काम गर्दाखेरि समकक्षीहरू चाहिँ काम गर्ने क्रममा सामिप्यताले गर्दा नजिक हुन्छ। नजिक भन्दाखेरि प्रेम सम्बन्ध रहनु स्वाभाविक हो। प्रेम सम्बन्धमा कतिपयले विश्वास गर्छन्, आन्तरिक सम्बन्धमा जान्छन्, कतिपयले अविश्वास गर्छन् र उनीहरूको आन्तरिक सम्बन्ध हुँदैन। त्यसरी विश्वास र अविश्वास बिचको पुलसँग जोडिएको कथा हो यो। र विश्वासले गर्दाखेरि चाहिँ एउटा विश्वास जित्न नसक्दाखेरि र उनीहरूको सम्बन्धमा आएको दरार हो। र सहकर्ममा काम गर्दाखेरि नाटक क्षेत्रमा अथवा सिनेमा क्षेत्रभित्र कस्ता कस्ता विकृति विसङ्गति छन् त, कतिसम्म विद्रोह छन् त, त्यहाँभित्र पनि कति समस्याहरू छन्, कति यौन पीडाहरू छन्, कति चाहिँ त्यो अवस्था यसमा दर्शाउन खोजिएको छ यसमा, यो कथामा चाहिँ।
त्यो स्वाभाविक छ त्यो
त्यहाँ त्यो धेरै हदसम्म मैले देखेको छु, देखेका चिजहरू ल्याइएको।
त्यो यौन।
तपाईँ यौन भन्ने चाहिँ सबै क्षेत्रमा छ, तपाईँ हरेक क्षेत्रमा चाहिँ काहीँ न काहीँ जोडिएको छ। त्यसै कोही चाहिँ विवश भएर चाहिँ त्यसमा चाहिँ शोषित पीडित हुन्छन्, कसैले चाहिँ विद्रोह गर्छन्। र यो कथामा चाहिँ मैले धेरै जसो चाहिँ विद्रोहका स्वरहरू चाहिँ ल्याउन खोजेको। शोषित पीडित भयो उनीहरू त भए। तर अब त्यस्ता घटनाहरू नहुन्, उनीहरू समाजमा चाहिँ त्यस्तो किसिमको चाहिँ नहोस् भनेर अलिकति सचेतना जगाउन चाहिँ विद्रोह ल्याइएको। यसमा पनि तपाईँले भन्थ्यो सम्झना भन्ने पात्रले त्यहाँ विद्रोह गर्छ, उसले चाहिँ सबै चिज त्यागेर भयो भने आफूलाई चाहिँ उसले सुरक्षित राखेर ऊ चाहिँ अर्को नयाँ मार्ग रोज्छ। नेपथ्य भन्ने कथाहरूले चाहिँ त्यहाँभित्र पनि यस्ता चिजका समस्याहरू छन् है। तपाईँलाई पनि विभिन्न किसिमको लालचाहरू देखाइन्छ, तपाईँलाई आशा देखाइन्छ, तपाईँले भनेका चिजहरू पुरा गर्न उनीहरूले आफ्नो चाहना पुरा गर्न भनेदेखि तपाईँ चाहिँ सफल हुनुहुन्न, तर त्यसबाट बचेर तपाईँले काम गर्नु पर्छ भन्ने कुरो यसबाट देखाउन खोजिएको खासमा।
म अर्को खण्डमा आउँछु। निम्नवर्गीय यौन व्यवस्था भन्ने तपाईँको अर्को खण्ड छ, केही कथा छन् त्यसमा। त्यसको पहिलो कथा टुँडाल देवी का बारेमा म चर्चा गर्छु।
हजुर।
विमला भन्ने घरमा काम गर्ने एउटी केटीको यौन शोषण भएको कथा छ, एउटा पात्रले न्यारेट गर्छ होइन। जस्तो मालिकले घरमा काम गर्ने स्त्रीहरूमाथि, केटीहरूमाथि जबरजस्ती गर्ने कथाहरू परापूर्वकालदेखि सुनिएका हुन्, कि राणाकालदेखि वा भनौँ न त्यो वर्गमा पनि थियो, यो अहिले सामान्य वर्गमा पनि छ।
छ छ।
कतिले व्यक्त गर्छन्, कतिले व्यक्त गर्दैनन्, तपाईँले भने जस्तै हो। यसमा तपाईँले बाउ र छोरा दुवैजनाले विमलालाई शोषण गरेको अनि उसले मालिकनीले घरबाट निकालिदिएपछि भाइ खोज्न हिँडेको भन्ने एउटा झिनो कथानकमा कथालाई न्यारेट गर्नुभएको छ। नेपाली समाजको चित्र ल्याउनु भयो कि अब नारीहरूको घरमा काम गर्ने महिलाहरूको चरित्रलाई बाहिर ल्याइदिन खोज्नु भएको यो कथामा के हो? यो कथाको अन्तिममा आइपुग्दा त यसको निचोड त केही पनि छैन, भाइ भेट्टाउँछ, सकिन्छ कथा।
हो, यो चाहिँ तपाईँको घरेलु हिंसाको एउटा यो पराकाष्ठा।
एउटा चित्र हो कि?
घरेलु हिंसामा तल्लो वर्ग यतिसम्म पीडित छ कि उसले आफ्नो गुनासोसम्म राख्न सक्दैन कतिपय अवस्थामा। ऊ यति धेरै पीडित छ कि उसलाई चाहिँ जीवन जिजीविषाको लागि, बाँच्नको लागि उसले चाहिँ कतिसम्म पीडित हुनुपर्छ भनेर देखाउन खोजिएको। न ऊ न कानुनको पहुँचमा पुग्छ, न उसलाई कसैले सहयोग गर्छ। एनजिओ पनि आफ्नो हिसाबले लागिरहेको छन् र ती मान्छेहरू जहिले पनि उनीहरू कथाहरू, उनीहरू पीडाहरू चाहिँ आफैमा हराएर जान्छ, उनीहरू जहिले पनि पिसिन्छन् भनेर चाहिँ त्यो चिज, त्यो चित्रण देखाइएको। त्यो कथाको पात्र अन्त्यमा चाहिँ गएर हराउनुको अर्थ चाहिँ यस्ता घटनाहरू निरन्तर भइरहेका छन् र परिवारभित्रै पनि ऊ सुरक्षित छैन, जहाँ चाहिँ उसले चाहिँ सम्पूर्ण जीवन त्यागेर चाहिँ मालिक भनेर उसले सेवा गरिरहेछ, तर तिनै मालिकहरूबाट कसरी शोषित भएका छन् भनेर देखाउन खोजेको। र त्यो यस्ता घटनाहरू अहिले पनि यदा कदा छन्। एउटा त्यो मैले एउटा समाचारलाई आधार बनाएर त्यो कथा बनाएको थिएँ खासमा।
श्रोता, मसँग नमस्ते काठमाडौँ कथाकृतिका लेखक डब्बु छेत्री हुनुहुन्छ, सञ्चारकर्ममा पनि आबद्ध व्यक्ति। उहाँको कथा सङ्ग्रहभित्रका केही कथासँगको चर्चा परिचर्चा सँगसँगै समसामयिक नेपाली साहित्यका बारेमा हामी कुराकानी निरन्तर रूपमा अघि बढाउँछौँ। यति बेला प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुनिरहनुहोला। हजुर, साहित्य समीक्षा सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा हुनुहुन्छ। 7:49 गएको समयको हाराहारीमा हामी छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको साथमा रविसँगै म भूपेन्द्र। मसँग आज लेखक कथाकार डब्बु छेत्री हुनुहुन्छ। सिनेमा र रङ्ग पत्रकारितासँग सम्बन्धित व्यक्ति। 2.5 दशक भनेको सानो समय होइन, नेपाली पत्रकारितामा उहाँले लगानी गर्नुभएको छ। उहाँको कथा सङ्ग्रह नमस्ते काठमाडौँ यति बेला पाठकका निम्ति बजारमा छ। 5 खण्डमा विभाजन गरिएका कथाहरू यो कथा सङ्ग्रहणभित्र समेटिएका छन्, 18वटा कथा। अघि मैले निम्नवर्गीय यौन व्यवस्थासम्मको प्रसङ्गमा आएको थिएँ, त्यसमा विद्रोहको कुरा किन भएन भन्ने प्रसङ्ग पनि थियो। नमस्ते काठमाडौँ तपाईँको मूल कथामा आउँछु।
हजुर, हो,
अघि मैले एउटा अंश पनि सुनाएँ, यसमा केही पात्रहरू छन्, कमरेड प्रज्वला, मोना, सिर्जना तामाङका कथा।
हजुर।
यो रिपोर्ताज हो या तपाईँले कथा बनाउनु भएको हो? कथाको अन्तिममा पुग्दाखेरि यस्तो बडो अचम्म आउँछ कि डान्स बारमा डान्स गर्ने केटी बेपत्ता नागरिकको सूचीमा छ भन्ने प्रसङ्ग आउँछ।
अलिकति यो रिपोर्ताजसँग नजिक कथा हो, किनभनेदेखि मैले त्यो टाइममा पत्रकारिता गर्दाखेरि यस्ता धेरै घटनाहरूसँग जोडिएको थिएँ र एकजना मैले पात्र लामो समय फलोअप गर्दाखेरि पछि त्यो पात्र चाहिँ हराएको जानकारी पाएँ मैले र त्यो पात्रलाई मैले बेस बनाएर कथा लेखेको। यो लगभग रिपोर्टिङसँग नजिकको कथा हो। त्यो टाइमको एउटा घटना चाहिँ त्यसपछि हामीले फलोअप गरेको एउटा इन्द्रेणीमा एउटा आर्टिकल लेखेर ती आर्टिकल लेखेको पात्र चाहिँ पछि जनयुद्धमा लागेर उनी चाहिँ ठुलो एउटा कमान्डिङ पोस्टमा पुगेकी थिइन् र र त्यो बेसमा पछि ती पात्र चाहिँ लापत्ता भएको सूची मैले पछि पाएँ। पाउँदाखेरि चाहिँ त्यो घटनाले मलाई लामो समयसम्म छोएपछि र मैले त्यसलाई एउटा कथा बनाएको। लगभग यो चाहिँ वास्तविकता नजिक थियो त्यो समयको।
त्यसैलाई नै पुस्तकको शीर्षक बनाउनु भयो।
हजुर, यो चाहिँ लगभग तपाईँले भने जस्तै रिपोर्टिङ बेसकै हो। यो चाहिँ समाचार जस्तो लाग्छ र समाचारसँग जोडिएको घटनाहरू त्यो टाइमको कालखण्ड समय परिवेश। त्यो कथा मैले चाहिँ 64मा लेखेको थिएँ, त्यसलाई फाइनल गरेको थिएँ। भनेपछि यो 10 वर्ष अगाडिको कथा हो। र यो त्यो टाइमको चाहिँ द्वन्द्वयुद्ध र यो राजाको शाही शासनको टाइममा चाहिँ कस्तो थियो र कतिसम्म जनताहरू कति पीडित थिए भन्ने त्यो समयको सन्दर्भमा जोडिएर चाहिँ त्यो टाइमका पात्रहरूलाई जोडिएर बनाएको कथा हो यो।
जस्तो तपाईँको दुईटा खण्डको मैले प्रसङ्ग उठाइनँ, प्रविधिजन्य यौन विरूपता र यौनजन्य मनोसुसुप्तता, यी भित्रका कथा मैले पाठकलाई छोडिदिएँ। म अब यौन मनोविज्ञानमा आउँछु।
हजुर
मनोविज्ञान फ्राइडले सुरुवात गरेको यौन मनोविज्ञान बीपी कोइरालाले नेपाली साहित्यमा भित्राए।
हजुर
उनले चाहिँ पात्रको मनोदशामा मनोविज्ञानमा नै घुलेर कथा अथवा उपन्यास लेखेका छन् बीपीले।
हो
त्यसको अर्को उत्कर्ष मैले पाएको भवानी बिच्छुले यौन मनोविज्ञान विशेष गरी आफ्ना कथामा बीपीले सुरुवात गरेको नेपालमा त्यसलाई चरम उत्कर्षमा पुर्याउनु भयो भवानी बिच्छुले।
हजुर पुर्याउनु
त्यसपछि सीता पाण्डेहरूमा आउँदाखेरि त्यो चाहिँ एकदमै भल्गर रूपमा छताछुल्लो भएर आयो होइन, त्यो कलाको रूपमा होइन कि उदाङ्गो भएर आयो।
आयो।
र अहिलेको यौन मनोविज्ञान पश्चिमी समाज सभ्यता त्योसँग घुलमिल भएर अब नेपाली साहित्यमा देखा पर्दैछ।
हो हो।
यौन साहित्य लेखन भनौँ एक हिसाबले यो कता जाँदैछ, कस्तो भइरहेछ?
तपाईँले भने एकदमै हामीसँग किन त्यो भइरहेछ भनेदेखि हामी यतिसम्म प्रविधिसँग नजिक भयौँ कि तपाईँको हातमा मोबाइल छ र तपाईँ कुनै पनि समय चाहिँ यति नजिक भइसक्नु भएको छ। तपाईँ हाम्रो समाजको अधिकांश व्यक्तिहरू चाहिँ 24 घन्टा जसो चाहिँ उनीहरूसँग भएको टाइम चाहिँ पोर्न सिनेमामा टाइम बिताएर छन्। आजकल मोबाइल यति नजिक बनाइदिएको छ उनीहरूलाई। त्यो सँगसँगै समाज एकदमै तपाईँले भनेपछि उदाङ्ग भइसकेको छ। र अब चाहिँ तपाईँ जस्तो मनोविज्ञानका चिजहरू चाहिँ एकदमै खुलेर अहिले चाहिँ अब मनो भन्ने चिज चाहिँ लगभग ओपन भइसकेका छन्। त्यसले गर्दाखेरि त्यसको ठ्याक्कै बिम्ब चाहिँ साहित्यमा खुला देखिएको हो। साहित्य होइन, समाजमा पनि तपाईँ हेर्नुहोस्, जताततै तपाईँ त्यो अवस्था देख्नुहुन्छ। र पहिला जस्तो हामी चाहिँ तपाईँलाई एउटा चाहिँ पहिला प्रेम हुन चाहिँ 1.5-2 वर्ष लाग्थ्यो, भेट्न टाइम लाग्थ्यो। आजकल चाहिँ तपाईँको 1 घन्टामा तपाईँ चाहिँ फेसबुकमा चाहिँ प्रेम भएर डेटिङ गइसकेको हुन्छ। समय यति चाँडो प्रविधिले यति नजिक बनाइदियो कि त्यसले गर्दाखेरि उपन के अरे तपाईँको साहित्यमा नेपाली कथामा पनि मनोविज्ञानको ठाउँमा चाहिँ यौन खुला आएको हो। र त्यो चाहिँ तपाईँले भने एकदमै सही छ। र त्यो चिज अझै यो चिज चाहिँ अझ धेरै नै खुला भएर आउने सम्भावना देखिरहेको छु मैले चाहिँ। त्यो
साहित्यकारहरूले जसरी समाजमा देखिएका यी कुराहरू छन् यिनीहरूलाई कलात्मक हिसाबले प्रस्तुत गर्न नसकेका हुन् कि वा त्यो उदाङ्गो चिजमा कला नै हुन्न?
तपाईँले भने जस्तो कलामा प्रस्तुत गर्न सकिने अवस्था नभएको होइन छ, तर यति समाज यति ओपन भइसक्यो कि तपाईँको अब त्यो एकदमै धेरै कलात्मक उनीहरूलाई जार्गन लाग्न थाल्यो समाजलाई। त्यो चिजहरू उनीहरूलाई चाहिँ एकदम हाय समाज यति ओपन भइसक्यो कि केले अहिले पनि 50 वर्ष पुरानो उसँग अल्झेको भन्ने चाहिँ समाजमा, जस्तै मेरो पनि कथामा 2-3 कथामा चाहिँ थिएँ, त्यस्तै मैले प्रतिक्रिया पाएँ के तपाईँ पनि अहिले पनि 40-50 वर्ष पुरानो शैलीमा लेख्नुहुन्छ कि तपाईँ उ गर्नुहुन्छ, समाज यदि ओपन भइसक्यो भने मैले धेरै पाठकबाट त्यस्तो किसिमको प्रतिक्रिया पाएँ। अहिलेको नयाँ पुस्ता चाहिँ साँच्चै एकदमै एडभान्स भएको छ। उनीहरूलाई चाहिँ पछ्याउँदाखेरि एकदमै ओपन देखिएको छ साहित्य पनि। मलाई लाग्छ यो ओपन अझै धेरै बढ्छ।
समग्र कथा लेखन कहाँ पाउनु भएको छ? किताब निकालेपछि प्रतिक्रिया के छ?
कथा किताब निकालेपछि कतिले त मलाई त एकदमै त्यो एकदमै ऊ भयो, जति समाज ओपन छ त्यति तपाईँको समाज अनुसार छैन, बढी साहित्यिक भयो भन्ने पनि आयो, कसैले अलिकति बढी ओपन भयो भन्ने आयो, विभिन्न प्रतिक्रिया पाएँ। जो मेरा पुस्ता छन् उनीहरूले चाहिँ ओपन भयो भनेका छन्, जो तन्देरी पुस्ता छन् मेरा छोरा पुस्ताहरू उनीहरू चाहिँ एकदमै पुरानो पारा भयो, अलिक बढी नै साहित्यिक भयो भन्ने किसिमको छ। र यो दुईवटा पुस्ताको द्वन्द्वमा छौँ अहिले म चाहिँ हामी जस्ता लेखकहरू चाहिँ, र कसलाई पछ्याउने त्यो बिचमा चाहिँ छौँ।
सरस्वती पढ्दाखेरि जस्तो यो आरोप पनि हो नेपाली लेखकहरूलाई, पत्रकारिताको भाषाले साहित्यको भाषा शैली शिल्पलाई खायो, असाध्यै सरल रिपोर्टिङको शैलीमा लेखिएको पुस्तकहरू अहिले नेपाली पाठकहरूलाई बानी पारियो, त्यसैले साहित्यिक गुणवत्ता भएका बिम्ब प्रतीक अलङ्कारहरू भएका भाषा शैली वाक्य गठनहरू नेपाली साहित्यमा पढ्नै पाइन्न भनेर अघिल्लो पुस्ताले आरोप लाउने गरेका छन्।
हो हो म तपाईँको कुरा ठ्याक्कै काट्छु। अहिले नेपाली मार्केट होइन, विश्व साहित्यमा यो देखिएको छ। विश्व साहित्य अति यथार्थवादबाट बिस्तारै यथार्थवादबाट चाहिँ सरलवादमा आइसकेको छ। सरलवादमा आउने क्रममा तपाईँको संसारको अहिले जति पनि किताबहरू हेर्नुहोस्, एकदम सरल बिम्ब, सबैले बुझ्न सक्ने, सबैलाई लक्षित गरेर लेख्न थालिएको छ। पहिला जस्तो साहित्य भन्ने त एउटा मात्रै वर्गले पढ्ने जुन थियो त्यो चाहिँ अब तोडिएको छ र अहिले विश्व बजारमा चाहिँ किताबका बिक्रीहरू अथवा चाहिँ सबै वर्गलाई हेरेको कारण त्यो गर्दाखेरि जुन पत्रकारिताको जुन किसिमको शैली छ त्यो साहित्यमा चाहिँ आएको छ। चाहे त्यो गैर पत्रकार लेख्दाखेरि पनि त्यो लगभग आएको छ। त्यसले गर्दाखेरि त्यो अघिल्लो पुस्ताले चाहिँ आफूलाई समयअनुसार परिवर्तन गर्न नसकेर उहाँहरूको आरोप हो।
सरल त छ, सरल लेख्नु अझै गाह्रो कुरा हो। सरलमा पनि कलात्मक लेख्नु, बिम्बात्मक लेख्नु त्यो त राम्रो हो नि, होइन?
हो हो, एकदमै हो, तपाईँले भनेको कुरा हो। र बिम्ब कतिपय चिजहरू बिम्ब लेख्नुपर्छ र बिम्ब एकदमै राम्रो, तर कतिपय पाठकहरू चाहिँ बिम्ब पनि अति भयो भने त्यसलाई बिम्बलाई पनि अझ सरल होस् भन्ने एक किसिमको चाहिँ पाठक चाहिँ आफ्नो उसले आफ्नो सधैँ व्यवहारमा प्रयोग गर्ने भाषाहरू, आफूले देखेका बुझेका चिजहरू राम्रोसँग सजिलै चाहिँ ग्रहण गर्न चाहँदो रहेछ पाठकहरू। त्यो चिज बढी हुँदो रहेछ मेरो बुझाइमा। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो पाठकलाई फलोअप गर्दाखेरि उनीहरूको चाहिँ सरलतामा पनि अति सरलतिर गइरहेछौँ। अहिलेका पछिल्ला लेखक तपाईँ नेपाली अधिकांश पुस्तकहरू हेर्नुहोस्, त्यो बाटोमा गइरहेछ। विश्व बजारमा पनि लेखनमा त्यही हिसाबले चलिरहेछ अहिले।
भनेपछि सरल भाषा सबैको पहुँचको भाषा हो अबको।
भाषा हो।
तपाईँ त नजिकबाटै अब कला साहित्यलाई मूल्याङ्कन गरिरहनु भएको छ।
हजुर
नेपाली साहित्यको बजार, लेखन, स्तरीयता कहाँ छ, कहाँ पाउनुहुन्छ?
हजुर, तपाईँको पहिलाको भन्दा धेरै नै सुधार भएको छ, धेरै राम्रो भएको छ। पहिला विशुद्ध चाहिँ साहित्यको नाममा चाहिँ एकदमै गाह्रो हुन्थ्यो, पहिला पढ्नलाई एकदमै गाह्रो हुन्थ्यो। तपाईँको चाहिँ अगाडि सँगसँगै चाहिँ शब्दार्थ किताब राख्नु पर्थ्यो र अहिले चाहिँ तपाईँले सरल बुझ्न सक्ने र सबैको पहुँचमा भएको। त्यसले गर्दाखेरि किताबको पहिला तपाईँले एउटा किताब पहिला उपन्यास छाप्दाखेरि 4-5 हजार कृति बिक्थ्यो, आजकल 50-60 हजार गएको छ। अहिले चाहिँ बिस्तारै पाठकहरू चाहिँ साहित्यमा फर्किएका छन्, व्यापार राम्रो भएको छ। अहिले चाहिँ वास्तवमा लेखेर बाँच्न सक्ने अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि मैले देख्छु त एकदमै राम्रो छ पहिलाको भन्दा, र यसको मार्केट अझ राम्रो हुने देखिरहेको छ मैले चाहिँ। त्यो हिसाबले चाहिँ समयअनुसार चाहिँ अहिले किताबहरू आएर त्यो हिसाबले किताबहरूको गुणस्तर राम्रो छ, लेखनमा त्यही किसिमको विविधता पाइएको छ, एकदमै धेरै छ।
भनेपछि आशावादी हुने ठाउँहरू छन्। डब्बुजी, यो बिहानमा समय दिनुभएकोमा धेरै धन्यवाद। नमस्ते काठमाडौँको व्यावसायिक सफलताको कामना गर्छु।
भूपेनजी सँगसँगै यहाँको टिमलाई पनि मेरो धन्यवाद र सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूप्रति आभारी छु। यहाँहरूले मलाई सुनिदिनु भयो, thank you so much.
हस्, नमस्ते।
धन्यवाद, नमस्कार।
श्रोता, म छुट्टी आजका मेरा अतिथि कथाकार डब्बु छेत्रीसँग उहाँको कथा सङ्ग्रह नमस्ते काठमाडौँ तपाईँका निम्ति सङ्ग्रहणीय कृति नजिकको पुस्तक पसलबाट खरिद गर्न सक्नुहुन्छ। यति भने रविलाई धन्यवाद दिन्छु। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैप्रति आभारी रहँदै आजको अभिव्यक्तिबाट छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।